आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेदवारीप्रति प्रमुख राजनीतिक दलहरूको दृष्टिकोण फेरि पनि निराशाजनक देखिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये प्रमुख दलहरूले जम्मा करिब 6% मात्र महिला उम्मेद्वार अघि सारेका छन्, जुन संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्रको भावनासँग गम्भीर रूपमा बाजिन्छ। नेपाली कंग्रेस र नेकपाले 11-11 जना तथा नेकपा एमाले 10 जना महिला उम्मेद्वार पठाएका छन्। सबैभन्दा धेरै महिला उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 16 जना भए पनि कुल संख्याका हिसाबले अनुपात अत्यन्तै न्यून नै हो। राजनीतिक दलहरूको घोषणापत्रमा लैङ्गिक समानता प्राथमिकतामा राखिएको भनिए पनि व्यवहारमा भने प्रत्यक्ष निर्वाचनमा महिलालाई सुरक्षित विकल्पका रूपमा हेर्ने प्रवृत्ति अझै पनि बलियो छ। समानुपातिक महिला भन्ने मानसिकता। राजनीतिक विश्लेषकहरूका अनुसार संविधानले समानुपातिक प्रणालीमा मात्रै 33% महिला सहभागिता अनिवार्य गरेपछि दलहरूमा महिला भनेको समानुपातिक र समानुपातिक भनेको महिला भन्ने विकृत मानसिकता विकास भएको छ। प्रत्यक्ष निर्वाचनमा कानुनी बाध्यता नहुँदा दलहरू महिलालाई टिकट दिन इच्छुक देखिँदैनन्। महिलाहरूले इच्छा व्यक्त गर्दा पनि टिकट नपाउने अवस्था व्यापक छ। उम्मेदवारी छनौट प्रक्रियामा अझै पनि जित्ने सम्भावनाको नाममा पुरुष उम्मेद्वारलाई प्राथमिकता दिइन्छ। महिलालाई कमजोर, जोखिमपूर्ण वा भोट नआउने उम्मेद्वारका रूपमा चित्रण गरिन्छ। पुरुष वर्चस्वको संरचना। गत निर्वाचनसम्म राष्ट्रिय दलको मान्यता पाएका सबै प्रमुख दलहरूको नेतृत्व पुरुषकै हातमा सीमित छ। पार्टी संरचनामा निर्णायक पदमा महिलाको न्यून उपस्थिति भएकाले टिकट वितरण प्रक्रियामा पनि पुरुष वर्चस्व हावी देखिन्छ। नीति निर्माण तहमा महिलाको आवाज कमजोर हुँदा प्रत्यक्ष निर्वाचनमा उनीहरू प्राथमिकताबाट बाहिर पर्ने गरेका छन्। विशेष गरी हेभीवेट पुरुष नेताहरूका लागि सुरक्षित क्षेत्र मानिएका ठाउँमा महिलालाई उम्मेद्वार बनाउने साहस दलहरूले देखाउन सकेका छैनन्। जहाँ महिलालाई अघि सारिएको छ त्यहाँ पनि प्राय पुरुष नेतासँग प्रत्यक्ष भिडन्त गराइएको छ। हेभीवेटसँग महिला उम्मेद्वार। झापा 5मा एमाले अध्यक्ष केपी ओलीसँग कंग्रेसकी मन्धरा चिमरिया प्रत्यक्ष प्रतिस्पर्धामा छिन्। सर्लाही 4मा कंग्रेस सभापति गगन थापासँग 38 उम्मेद्वार मध्ये रिङ्की कुमारी शाह एकमात्र महिला उम्मेद्वार हुन्। सप्तरी 2मा जनमत पार्टी अध्यक्ष सीके राउतसँग 4 महिला रन्जु कुमारी झा, नीलम कुमारी यादव, साधना दास र अम्बिका देवी साफी चुनावी मैदानमा छन्। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग धर्मलक्ष्मी दुवाल, चन्द्रकला सावा र विनिता कुमारी राजवंशी प्रतिस्पर्धामा छन्। चितवन 2मा रासपा सभापति रवि लामिछानेसँग कंग्रेसकी मीना कुमारी खरेल चुनावी प्रतिस्पर्धामा छिन्। रुकुम पूर्वमा नेकपा संयोजक प्रचण्डसँग कंग्रेसकी कुसुम देवी थापा मगर भिडन्तमा छिन्। सुनसरी 3मा कंग्रेसका विजय गच्छादारसँग एमालेकी भगवती चौधरी पुनः चुनावी प्रतिस्पर्धामा छिन्। भगवतीले 2079को चुनावमा गच्छादारलाई हराएकी थिइन्। झापा 2मा पूर्व सभामुख देवराज घिमिरेसँग नेपाली कंग्रेसकी सरिता प्रसाई, नेपाली कम्युनिस्ट पार्टीकी धर्मशिला चापागाई र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी इन्दिरा राणा मगर प्रतिस्पर्धामा छन्। धनुषा 3मा कंग्रेसका विमलेन्द्र निधि र एमालेकी जुली कुमारी महतोबीच पुनः चुनावी भिडन्त हुँदैछ। बारा 3मा कंग्रेसका फर्मुल्लाह मन्सुरसँग एमालेकी ज्वाला कुमारी शाह प्रतिस्पर्धामा छिन्। काठमाडौँ 1मा रविन्द्र मिश्रसँग नेकपाकी मेनका भण्डारी र राष्ट्रपाकी रन्जु दर्शना मैदानमा छन्। काठमाडौँ 5मा कंग्रेसका प्रदीप पौडेलसँग नेकपाकी कल्पना शर्मा प्रतिस्पर्धी छिन्। काठमाडौँ 9मा राष्ट्रपाका डोलप्रसाद अर्यालसँग कंग्रेसकी नानु बास्तोला बीच चुनावी प्रतिस्पर्धा छ। 2079को कुट यथार्थ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 2412 उम्मेद्वारमध्ये करिब 225 जना मात्रै महिला थिए, अर्थात् करिब 9%। तीमध्ये प्रत्यक्ष निर्वाचित हुने महिलाको संख्या जम्मा 9 जना थियो। प्रत्यक्षतर्फ निर्वाचित हुने महिला: धनुषा 3बाट एमालेकी जुली कुमारी महतो, बारा 3बाट ज्वाला कुमारी शाह, कास्की 2बाट विद्या भट्टराई, दाङ 2बाट तत्कालीन माओवादी केन्द्रकी रेखा शर्मा, कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, ललितपुर 3बाट रासोपाकी तोसीमा कार्की, काठमाडौँ 2बाट रासोपाकी सोभिता गौतम। विश्लेषकहरूका अनुसार प्रत्यक्ष निर्वाचनमा पनि 33 देखि 50% महिला उम्मेदवारी कानुनी रूपमा सुनिश्चित नगरेसम्म दलहरू स्वेच्छाले महिलाको संख्या बढाउने सम्भावना न्यून छ। पार्टी विधानमै प्रत्यक्ष उम्मेदवारीमा महिला कोटा अनिवार्य नगरेसम्म लैङ्गिक समानता नारामै सीमित रहने खतरा औँलाउँदै आएका छन्। अहिलेको अवस्था हेर्दा महिला उम्मेदवारी राजनीतिक दलको दया, दबाव वा प्रतीकात्मक प्रतिबद्धतामा निर्भर छ, अधिकारको रूपमा स्थापित भएको छैन। यसले लोकतन्त्रको मूल आत्मा समान अवसर र समान प्रतिनिधित्वलाई कमजोर बनाइरहेको छ। महिला अझै अपवाद, नियम होइनन्। समग्रमा हेर्दा आसन्न निर्वाचनमा केही आशाका संकेत देखिए पनि वास्तविकता निराशाजनक नै छ। महिला उम्मेद्वारहरू अझै पनि अपवाद हुन्, नियम होइनन्। राजनीतिक दलहरूको संरचनागत पुरुष वर्चस्व, कानुनी कमजोरी र सामाजिक मानसिकताले महिलालाई राजनीतिक केन्द्रबाट निरन्तर पर धकेलिरहेको छ। यदि प्रत्यक्ष निर्वाचन प्रणालीमै महिलालाई अनिवार्य सहभागिता सुनिश्चित गरिएन भने समावेशी चरित्र कागजमै सीमित रहनेछ। लैङ्गिक समानता केवल संविधानको धारामा होइन, उम्मेदवारी सूचीमा पनि देखिनु आजको प्रमुख चुनौती बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।